चालु भयो। पारुङ खोला नास्ता खायो होइन, कस्तो लाग्यो? मिठो लाग्यो? ल जाउँ। अलिक पछाडि जानु पछाडि। ल पारुङ खोलाबाटै हिँड्यो, ठ्याक्कै 10 किलोमिटर हिँड्यो। ठिकै छ नि, 70 रुपियाँ। 5 रुपियाँ लिन्छ एउटा समोसालाई। उहाँ 5 ग्राम। एउटा समोसालाई 5 ग्राम लिन्छ क्या, त्यस्तो महँगो छ क्या। पारुङ खोलाको पुल। गाडी धुनु छैन। यो रक्सी चालु रहेछ त्यो त, गनाएको छ रक्सी होइन, फेरि चालु भएछ। त्यो छ बाटो यार, कहिले बन्ने यो बाटो? त्यो श्री डिस्टिलरी फेरि चालु भएछ क्या। हामी त यता पो जाने हो। को बनाएको हो? तलबाट भिउरान जाने बाटो। नैनाहरू चाहिँ होइन? ए नैनाहरू त अहिले उता सरेको भने होइन? ल यहाँबाट कति किलोमिटर रहेछ? 14 किलोमिटर आयो यहाँबाट। ल 14 किलोमिटरबाट ल लाग्यो 9 बजेर 20 मिनट। 14 किलोमिटरमा यहाँसम्म आइयो। ओहो मस्त जङ्गलको बाटो रहेछ यार, बाटो त दामी रहेछ त। कस्तो दामी रहेछ यार। ल साइन त लगाएको रहेछ त, बाटै ठिक छ कि छैन? कस्तो डर लाग्दो आउँछ यार। खै राष्ट्रिय जङ्गल रहेछ यार होइन?
पाल्पा जाने बेला त यत्रो यत्रो ढुङ्गा थियो यहाँ त। यत्रो यत्रो ढुङ्गा कसरी गएको यो बाटो, पुरै ढुङ्गै ढुङ्गा थियो। त्यही बाटो गएको क्या त्यतिखेर पनि। त्यो जङ्गल कस्तो दामी जङ्गल के। त्यो हामीतिरको त्यो अस्ति गएको थियो नि, त्यो त छैन नि, यस्तो सब सफा बनाइदिएछ नि। यस्तो सानो सानो रुख छैन नि त्यतिर, सबै के अरे ठुल्ठुलो ठुल्ठुलो रुख मात्रै छ हो, यस्तै छ त त्यहाँ फाँडेको ठुलो रुख मात्रै छ यार। त्यो रुखहरू के त्यो जङ्गलबाट बनाएको छ बाटो यार। त्यो पारी पारी लगाएको भए त्यस्तो राम्रो बाटो यार। त्यो गाउँै छैन यहाँ। के पहाडमा झ्याँझ्याँ रहेछ त। तुलसीको बिहा भयो कति वर्ष भयो? 4 वर्ष, 5 वर्ष भयो। 5 वर्ष अगाडि यो कस्तो अर्कै थियो कि, यो ढुङ्गै ढुङ्गा थियो, केही पनि थिएन। कहिले बनाएको थियो के? हामी त्यतिखेर मिस गऱ्यौँ हौ। अरू 2 किलोमिटर छोड्यो। वाह, यहाँ त यार के कला रहेछ कि यहाँ त यार, साँच्चै कला रहेछ यहाँ त। खयर साल गरे यो ठाउँको नाम। अरुण खोलाबाट 3 किलोमिटर पर्छ नि खयर साल। त्यही मौसम हो यतातिर अर्कै बास्ना आउँदैछ गाडी छ, बाटो मात्रै कुदिरहेको। के बनाउनु लाग्यो यहाँ? के बसाएको यसरी महँगो बसाएको छ। कुन फुल बसाएको छ यसरी महँगो बसाएको छ फुल। पुरानो गाउँ 3 किलोमिटर खयर साल गरेको गाउँ। कम्बलले कस्तो ढेको। वाह, गाई गोरु त यार पहाड गनाएको छ। खयर साल।
धेरै सालपछि आयो। यी मैले भनेको थिएँ नि, हरियो कि यो हर्रो त रहेछ नि यार, फल्छ कि यो? ऊ यहाँ नि छ है, हेर फलेको देख्यौ? कसरी फले होइन देखेको छु माथि हो। यो त बर्रो होइन, बर्रो रहेछ त, सानो सानो छ त बर्रो पनि यार। के हर्रो हो?
यो हर्रो हो।
हर्रो हो, अलि अर्कै हुन्छ नि बर्रोको त, लक्र त्यो अर्कै फल्छ। यो त के फलेछ यार, अर्कै पनि फलेको छ यार। यहाँ यसो झार्दैछ, निकै बुट्टा फलेर रहेछ क्या। 4 किलोमिटर। ओहो, कुन गाउँ हो यो बहिनी? यो कुन गाउँ हो?
खैसाल।
खैरसालै यो पनि यसोमा?
अँ।
योभन्दा माथि गाउँ नि?
वा माथि हेर्नु न, बोर्ड देख्नुहुन्छ।
ए बोर्डै छ, बोर्डै राखेको छ होइन?
अँ।
खैरसाल भन्ने आएको नाम। ए डर लाग्दो हुन्छ, यो डर लाग्छ। त्यही बोर्ड भन्ने नराम्रो कि यार। त्यो पनि खैरसालै रहेछ। त्यो त पुरा बालुवा सर्दो रहेछ क्या यसमा। फेरि डाँडै रहेछ यार। के चलाएछ यार, लास्टै चलाएर रहेछ नि यसले त यस्तो चिजहरू। कोठथर, कोठथर भरे उकालो छ यार। कोठथर रे ठाउँ।
स्कुल टाढी, स्कुल टाढी चाहिँ 7 किलोमिटर हुन्छ। स्कुल टाढी। वीरेन्द्र माध्यमिक विद्यालय द्वारदा, द्वारदा पो रहेछ त। खेतहरू राम्रो छ नि होइन? कस्तो दामी खेत के होइन? के द्वारदा अरे, द्वारदा, द्वारदाह, द्वारदा। ए दामी ठाउँ रहेछ यार यो ठाउँ त यार। ओह न्याउरी पनि छ कुद्यो। त्यो धानको गाँचहरू क्या धानको के द्वारदा 8 किलोमिटर द्वारदा। यहाँबाट फेरि जङ्गल लाग्दो रहेछ। के हो डामर कति 8 किलोमिटरमा डामर, पोथी चोक्रे डामर। यहाँ त यो शीतलतिर त रिक्कै लगाएर रहेछ त, त्यसरी रहेछ त्यतितिर त्यतिर हरेक घरमा यत्रो यत्रो यार डामर। बच्चाहरू कहाँ हिँड्यो होला? पानी बोकेर हिँडेको बच्चाहरू जङ्गलतिर हिँडेको होला।
शनिबार छ आज। लामा पिच रोड बनाएर हिँडिरहेको छ। ए यहाँ त यस्तो भयो यार। प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालय, यातायात पूर्वाधार निर्देशालय, काउसती नवलपरासी। अरू त के के यो बाटो बनाउँदाखेरि यो पृष्ठ पूर्व